काठमाडौँमा मतगणना भइरहेका 8 मध्ये 7वटा वडामा बालेनकै अग्रता। पोखरामा मतगणनाका क्रममा विवाद, एमालेको नाराबाजी। माधव कुमार नेपालको क्षेत्र गौरमा नेकपा यसको जित। पोखरामा काङ्ग्रेस र एमाले बीचको विवादले वडा नम्बर 7 को मतगणना रोकियो। हेटौडामा मतदाताले मतपत्रमा लेखेर गरे मेरो नो भोट। ललितपुरमा चिरीबाबु महर्जनको अग्रता कायमै। चुनाव जितेको खुसी मनाउँदा सिद्धार्थनगरमा गाडी दुर्घटना, 24 जना घाइते, 6 जना गम्भीर। भरतपुर महानगरपालिकामा एमालेको विजय सुवेदी रेणु दाहालसँग 2000 मतले पछि पर्दै। काठमाडौँको अपडेट, सुनिताको मत 17,500। नतिजा सार्वजनिक। चितवनका 4 मध्ये 3मा एमाले र 1मा काङ्ग्रेसको विजय। रूपन्देहीको देवदहमा मेयर उपमेयर दुवै पदमा एमालेको विजय। रेणु दाहाल विजयभन्दा निकै पछाडि, मचियो हङ्गामा। यस्तै हो भने चिलिम च्वाइट हुन्छ। बालेन शाहले झन्झन अग्रता बढाउँदै लाँदै। काठमाडौँ महानगरपालिकामा हतोत्साहित हुँदै ठुला दलहरू, युवाको हातमा सर्दै स्थानीय सरकारको साँचो। स्थानीय चुनावमा काङ्ग्रेस पहिलो पार्टी बन्ने निश्चित। काठमाडौँमा युवाको क्रेज, बालेन र सुनिता दोब्बर मतले अगाडि। विद्युत प्राधिकरण टाँट पल्टिने अवस्थामा जाँदैछ, एमालेका नेता योगेश कुमार भट्टराईको भनाई। बालेन शाहले पाएको मत दलप्रतिको आक्रोश भएको नेता हरिबोल गजुरेलको भनाई। जगन्नाथ पौडेलको ओडामा मतगणना सुरु, रेणु दाहालको अग्रता भने कायमै। बर्दियामा काङ्ग्रेसले माओवादीबाट खोस्यो 2 नगरपालिका। भैरहवामा विजय जुलुससहित हिँडेका मिनी ट्रक दुर्घटना हुँदा 24 जना घाइते, 6 जना गम्भीर। भरतपुर महानगरपालिकाको वडा नम्बर 6 ले रेणु दाहाललाई दियो गठबन्धनका कसैले नसोचेको भोट। केपी शर्मा ओलीको गिरिनगर दमकमा एमाले उम्मेद्वारलाई कडा टक्कर। 27,434 मतगणना हुँदा भरतपुरमा रेणु दाहाल कतिको अग्रता छिन् त्यसबारे पुरा जानकारी। माओवादीमा गुट उपगुट र अराजकता देखिएको भन्दै प्रदेश सदस्य ओलीद्वारा राजीनामा। ठुला सहरमै स्वतन्त्रको दबदबा, 6 पालिका जित्दा कहाँ कति बनाए अग्रता, यसबारे पुरा जानकारी। केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड मिलाउने पहल सुरु। मध्य प्रदेशमा धाँधली भएको एमालेको गम्भीर आरोप। एमाले आत्मसमीक्षा गरे वाम आन्दोलनमा हित छ, नेता नारायण काजी श्रेष्ठको भनाई। 200 भन्दा धेरै पालिकामा काङ्ग्रेसको नेतृत्व। महानगर मेयर उपमेयर कसको टक्कर कोसँग, यसबारे पुरा जानकारी। 444 स्थानीय तहको छिनोफानो कुन दलको कति ठाउँमा जिते। भरतपुरमा मतान्तर बढाउँदै रेणु दाहाल र चितवन र काठमाडौँमा बालेन शाहले, चितवनमा रेणु दाहालले इतिहास रच्दै। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पुष्कर ओली सदाजी आज पनि तपाईहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेको छु। दर्शक महानुभावहरू, हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम लेख्न पनि नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको मुख्य समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, काठमाडौँमा गणना भइरहेका 8 मध्ये 7वटा वडामा बालेनकै अग्रता कायम रहेपछि यति बेला युवाहरू निकै उत्साहित भएका छन्। काठमाडौँ महानगरपालिकाको 8वटा वडाको मतगणना अहिले भइरहँदा बालेन शाहले 7वटा वडामा अग्रता लिइरहेका छन्। अहिले 4, 6, 7, 27, 29, 30, 31 र 32 वडामा मतगणना भइरहेको छ। सबैभन्दा पछि गणना सुरु भएको वडा नम्बर 28मा भने एमालेका केशव स्थापीले अग्रता लिएका छन्। यो उनको गिर्रे वडा पनि हो। वडा नम्बर 28मा हालसम्म 400 भोटको मतगणना सकिँदा स्थापीले 109 मत ल्याएका छन् भने बालेन शाहले 105 मत ल्याएका छन्। उनलाई पन्छाइरहेका तेस्रोमा रहेकी सृजना सिंहले 105 भोट लिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता पोखरा मतगणनाका क्रममा विवाद चर्किएको छ। पोखराको मतगणना स्थलमा तनावग्रस्त भएको छ। वडा नम्बर 7 को मत गन्ने बेलामा प्रतिनिधिबीच विवाद भएको हो। काङ्ग्रेसको प्रतिनिधि बढी भएको गुनासो एमाले गरेपछि प्रतिनिधि बीचमै भनाभन भएको बताइएको छ। त्यही घटनालाई लिएर एमालेका उम्मेद्वार र नेताहरूले नाराबाजी गरेपछि मतगणना यति बेला दर्शकबिन सो स्थानमा रोकिएको अवस्था रहेको हो।
दर्शकबिन, यसैबीच यता माधव कुमार नेपालको क्षेत्र गौरमा नेकपा यसको जित भएको जानकारी प्राप्त भएको छ। रौतहटको गौर नगरपालिकामा नेकपा यसले जित हात पारेको छ। नेकपा यसका अध्यक्ष माधव कुमार नेपालको गृह जिल्ला तथा निर्वाचन क्षेत्र समेत रहेको गौरमा एकीकृत समाजवादीले आफ्ना दबदबा कायम गर्न सफल भएको जानकारी प्राप्त भएको छ। प्रमुखमा नेकपा यसका शम्भु शाह 6381 मत ल्याएर निर्वाचित भएका छन्। उनका निकटतम प्रतिद्वन्द्वी लोकतान्त्रिक समाजवादी पार्टीका जयकुमार गुप्ताले 3755, नेपाली काङ्ग्रेसका मोहन कुमार यादवले 3211 मत ल्याएका छन्। त्यसैगरी उपप्रमुखमा पनि नेकपा यसकी शैल कुमारी शाह 4809 मत ल्याएर निर्वाचित भएकी छिन्। उनका निकटतम प्रतिद्वन्द्वी काङ्ग्रेसकी साजन खातुनले 3685 र लोसपाकी उषा झाले 2560 मत ल्याएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता हेटौडामा मतदाताले मतपत्रमा लेखेर गरे मेरो नो भोट भनेपछि यति बेला राजनीतिक विरोध तरङ्गिएको छ। हेटौडा उपमहानगरपालिकामा 4 को मतगणनाको क्रममा मतपत्रमा नो भोट लेखेको भेटिएको छ। संविधानमा नो भोटको प्रावधान भए पनि राजनीतिक दलहरू सहित सरकार उक्त संवैधानिक प्रावधान कार्यान्वयन गर्न आनाकानी गर्दै आएका बेला हेटौडा उपमहानगरपालिकामा मतदाताले मतपत्रमा हातैले लेखेर नो भोट गरेका छन्। हिजो मङ्गलबार पनि उक्त वडाको मतगणना गर्दा नो भोट भेटिएको मतपत्र भेटिएको थियो। आज बुधबार पनि भेटिएको मतपत्रमा मार्करले मेरोमा मत चोर नेतालाई नो भोट भनेर लेखिएको बताइएको छ। मतगणनाको क्रममा यस्तो मतपत्र भेटिएपछि उम्मेद्वारका प्रतिनिधिहरूमा हाँसो फुटेको थियो। उनीहरूले नो भोट हाँसेर उडाउनुको भनेको लोकतन्त्रको मजाक उडाएको छन् भनिदिएको छ। मकवानपुरमा स्थानीय तह निर्वाचनको मतगणना यति बेला जारी रहेको छ। दर्शकबिन, यसैबीच यता भरतपुर महानगरपालिकामा एमालेका विजय सुवेदी रेणु दाहालसँग 2000 मतले पछाडि परेपछि यति बेला राजनीतिक विरोध तरङ्गिएको हो। भरतपुर महानगरपालिकाको मेयरमा नेकपा माओवादी केन्द्रकी उम्मेद्वार रेणु दाहालले 2000 मतको अग्रता लिएकी छिन्। अहिलेसम्म 30,252 मतगणना हुँदा 11,090 मत प्राप्त गरेकी हुन्। उता एमालेका उम्मेद्वार विजय सुवेदीले भने 9,090 मत ल्याएका छन्। स्वतन्त्र उम्मेद्वार जगन्नाथ पौडेलले भने 4,958 मत ल्याएका हुन्। उपमेयरमा भने काङ्ग्रेसका चित्रसेन अधिकारीले 13,245 मत ल्याएका छन्। राप्रपाकी महिला गुरुङले 7,371 मत ल्याएकी छिन्। दर्शकबिन, यसैबीच यता काठमाडौँको उपप्रमुख उम्मेद्वार एमालेकी सुनिता डङ्गोलले 17,526 मत प्राप्त गरेसँगै अग्रस्थानमा रहेकी छिन्। यो भनेको निकटतम प्रतिस्पर्धी नेकपा एकीकृत समाजवादीका उम्मेद्वार रामेश्वर श्रेष्ठको भन्दा 11,900 मतले बढी हो। श्रेष्ठले 5,621 मत ल्याएका छन्। दर्शकबिन, अन्तत यति बेला काठमाडौँ लगायतका देशका विभिन्न स्थानमा युवा क्रेजहरू बढेको कतिपयले आकलन समेत गरिरहेको अवस्था रहेको छ। यसैबीच यता नतिजा सार्वजनिक भएसँगै चितवनका 4 मध्ये 3मा एमाले र 1मा नेपाली काङ्ग्रेस विजय भएको जानकारी प्राप्त भएको छ। चितवनको 7 पालिका मध्ये अहिलेसम्म 4 पालिकाको अन्तिम मत परिणाम सार्वजनिक भएको छ। 4 मध्ये 3 पालिकाका प्रमुखमा एमाले विजय भएको छ भने 1मा काङ्ग्रेसले जितेको छ। माडीकालिका र इच्छा कामना गाउँपालिकामा एमाले जित हासिल पारेको छ। गएको निर्वाचनमा इच्छा मनकामना काङ्ग्रेसले जिते पनि यसपल्ट भने एमाले खोसेको जानकारी प्राप्त भएको हो। चितवनको खैरहनी नगरपालिकाको मेयरमा भने नेपाली काङ्ग्रेसका शिवकुमार खनिया निर्वाचित भएका छन्। उनले एमालेका लीलामणि चौधरीलाई पराजित गरेका हुन्। खैरहनीमा 2074मा एमाले विजय भएको थियो। यसपल्ट काङ्ग्रेसले जित हासिल पारेको जानकारी प्राप्त भएको हो। दर्शकबिन, यसैबीच यता रूपन्देहीको देवदहमा मेयर उपमेयर दुवै पदमा एमाले विजय हासिल पारेको छ। रूपन्देहीको देवदह नगरपालिकाको नगर प्रमुख र उपप्रमुख दुवै पदमा एमाले विजय भएको छ। नगर प्रमुखमा नेकपा एमालेका नेता ध्रुव खरेल निर्वाचित भएका छन्। एमालेको तर्फबाट नगर प्रमुख पदमा उम्मेद्वार बनेका खरेलले नेपाली काङ्ग्रेस र माओवादी केन्द्रको गठबन्धनमा उम्मेद्वार बनेका हिरा खत्रीलाई 1620 मत अन्तरालले पराजित गरी नगर प्रमुखमा निर्वाचित भएको जानकारी प्राप्त भएको छ। खरेलले 12,943 मत पाउँदा खत्रीले 11,323 मत पाएका थिए। खरेलसँग पराजित भएका नेपाली काङ्ग्रेसका जिल्ला सचिव समेत रहेका खत्री 2074 सालको निर्वाचनमा एमालेका टीकाराम चोपागाईलाई पराजित गरी नगर प्रमुख निर्वाचित भएका थिए। दर्शकबिन, यसबीच त्यसै गरी नगर प्रमुखमा नेकपा एमालेकै विद्यालक्ष्मी गुरुङ निर्वाचित भएकी छन्। 2074 सालमा पनि उपप्रमुखमा निर्वाचित गुरुङले गठबन्धनको तर्फबाट उम्मेदवारी बनेकी नेकपा माओवादी केन्द्रकी सुन्दरी गिरीलाई 6494 मतान्तरले पछाडि पार्दै उनको विजय हासिल प्राप्त भएको हो। 48,291 मत खसेको देवदहमा गुरुङले 13,784 मत पाउँदा गिरीले 7,290 मत पाएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता स्थानीय तहको चुनावमा नेपाली काङ्ग्रेस पहिलो दल बन्ने निश्चित भएको छ। नेपाली काङ्ग्रेसले 209 पालिका जितिसकेको छ, जुन प्रतिस्पर्धी दलहरूले उछिन्न नसक्ने गणित रहेको हो। काङ्ग्रेसले 114 पालिकामा अग्रता बनाइरहेको छ। दोस्रो स्थानमा रहेको नेकपा एमाले 130 पालिका जितेको छ। उसले 64मा अग्रता बनाएको छ। अग्रता बनाएको समेत जोड्दा पनि एमाले काङ्ग्रेसलाई भेटाउन सक्दैन। दर्शकबिन, नेकपा माओवादी केन्द्रले 90 पालिका जित्दा 28मा अग्रता बनाएको छ। जसपाले 8 पालिका जित्दा 25मा अग्रता बनाइरहेको छ। नेकपा यसले 7 जित्दा 13मा अग्रता बनाइरहेको छ। लोसपाले 10मा अग्रता बनाइरहेको छ। अन्य दल र स्वतन्त्रले 15 पालिका जितेका छन्। उनीहरूले 12मा अग्रता बनाइरहेका छन्। पालिका जितेका दलमा राप्रपा र जनमत पार्टी पनि रहेका छन्। दर्शकबिन, यसैबीच यता माओवादी केन्द्रका सांसद हरिबोर गजुरेलले काठमाडौँ महानगरका मेयरका उम्मेद्वार बालेन शाहले पाएको मत राजनैतिक दलप्रतिको आक्रोश रहेको बताएका छन्। प्रतिनिधि सभा बैठकमा बुधबारबाट सुरु भएको आर्थिक वर्ष 2079-80 का लागि विनियोजन विधायकका सिद्धान्त र प्राथमिकताका सम्बन्धमा कर प्रस्ताव बाहेक माथिको छलफलमा सहभागी हुँदै उनले भने, अहिले काठमाडौँको मतदाता प्रक्रिया छ, त्यो हामी राजनीतिक दल र नेताहरूको प्रतिको आक्रोश भएको बताएका छन्। काठमाडौँ मेयरमा स्वतन्त्र उम्मेदवारी दिएका बालेन शाहले राजनीतिक दलका उम्मेद्वार भन्दा करिब दोब्बर मत ल्याएर अग्रता कायम राखिरहँदा गजुरेलले यस्तो बताएका हुन्। नागरिकमा राजनीतिक दल र नेताहरूको प्रतिको आक्रोश बढेको विषय शोचनीय रहेको भन्दै उनले जनताको अपेक्षा अनुसार काम गर्नुपर्नेमा जोड दिएका छन्। यसका लागि बजेट बनाउने विषयमा सोच्नुपर्ने उनको भनाइरहेको छ। जनताको चासो र अपेक्षा अनुसार सरकारले काम गर्न नसक्दा संविधान नै खतरा परेको उनको भनाइरहेको छ। दर्शकबिन, यसैबीच यता भरतपुर महानगरपालिकाको प्रमुखमा गठबन्धनकी साझा उम्मेद्वार रेणु दाहाल 1852 मतान्तरले अगाडि रहेकी छन्। 1 देखि 6 सम्म सकाएर अहिले पौडेलको ओडामा गन्न सुरु गर्दा पनि माओवादी केन्द्रकी रेणु दाहालले अग्रता कायमै राखेकी छन्। पछिल्लो मत परिणाम अनुसार उनले 10,449 मत प्राप्त गरेकी छन्। उनलाई पछ्याउँदै नेकपा एमालेका विजय सुवादीले 8,597 मत पाएका छन्। स्वतन्त्र उम्मेद्वार जगन्नाथ पौडेलले 4,696 मत ल्याएर तेस्रो स्थानमा रहेका छन्। त्यस्तै उपप्रमुखमा नेपाली काङ्ग्रेसका चित्रसेन अधिकारीले 12,496 मत ल्याएर अग्रता स्थान लिएका छन्। उनलाई पछ्याउँदै राप्रपाकी महिला गुरुङले 6,992 मत प्राप्त गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको गिरिनगर दमकमा एमाले उम्मेद्वारलाई कडा टक्कर मिलेको छ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले गिरिनगर झापाको दमकमा एमाले उम्मेद्वारले अग्रता लिएका छन्। नगरपालिकाको प्रमुख पदमा एमालेकै गीता अधिकारी र उपप्रमुख पदमा अम्बिका खनालले अग्रता कायम गरेका हुन्। वडा नम्बर 8 को गणना पुरा हुँदा अधिकारीले 10,793 मत प्राप्त गरेका छन्। राप्रपाका रामकुमार थापाले 10,670 मतका साथ अधिकारीलाई पन्छाइरहेका छन्। थापा 123 मतले पछाडि परेका छन्। तर दर्शकबिन, सो स्थानमा यति बेला कडा टक्कर भएको अवस्था रहेको छ। दर्शकबिन, यसैबीच यता पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड मिलाउने पहल सुरु भएको छ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई मिलाउने पहल सुरु भएको हो। स्थानीय निर्वाचनको मत परिणाम अनुसार देशभरबाट आउँदै गर्दा दुवै दलका दोस्रो र तेस्रो तहका नेताहरूले यस्तो पहल सुरु गरेका हुन्। चुनावी परिणामप्रति सबैभन्दा बढी असन्तुष्टि माओवादी देखिएको छ। माओवादी नेताहरू खुलेआम काङ्ग्रेसबाट धोका भएको भन्न थालेका छन्। माओवादी केन्द्रका अध्यक्ष नारायणकाजी श्रेष्ठले आज ट्विट गर्दै वाम एकताको सम्भावना औल्याएका छन्। उनले एमाले समीक्षा गरेमा धेरै सम्भावनाहरू भएको बताएका छन्।